चाउलो पकाएर दिनुभन्दा त नदिएकै भए भइहाल्थ्यो नि।
उपचार गर्दा गर्दै केही सिप नलागेर ज्यान जानु भनेको छुट्टै कुरा हो। चित्त पनि बुझ्थ्यो, पाप पनि लाग्दैन थियो। तर उपचारै नगरी ज्यान जानु भनेको त यो नराम्रो कुरा हो आमा। भोलि हामीलाई नै पाप लाग्छ, बुझ्नुभयो?
तँलाई त जति गर्दा नि केही लागेन है, तैँले त मेरो विश्वासै टुटाइस्।
एकातिर आमाले मेरो भागमा पर्ने सम्पत्ति पनि दिन्न भन्नुहुन्छ, अर्कोतिर देवी मसँग रिसाएर झर्की फर्की गरिरहेकी छिन्।
यो चाहिँ बिरामी, तँ चाहिँ गाउँ डुलेर आउने, अनि पानी लिन चाहिँ मै बुढी जानुपर्ने।
फेरि हामी छोरा मान्छेले धारामा पानी लिन आउँदा के हुन्छ र? हामीले काम गर्नु हुँदैन र?
काम गर्न त हुन्छ आकाश, तर छोरा मान्छेले गर्ने काम र छोरी मान्छेले गर्ने काम छुट्टा छुट्टै हुन्छ नि त।
के भयो तिमीलाई? सन्देश रगतै रगत छौ त, कसैले कुट्यो कि क्या हो तिमीलाई?
के बुढाबुढी भयो भन्दैमा जतिखेर पनि सँगै टाँसेर बस्नुपर्छ भन्ने छ र? मान्छेलाई बोर हुन्छ, तनाव हुन्छ, कहिलेकाहीँ एकान्तमा पनि त बस्न मन लाग्छ।
छोराले मन पराएर ल्याए भने सहजै रूपमा बुहारी स्वीकार्ने, छोराले राम्रो गर्यो भन्ने, छोराको खुसीको लागि जे पनि गर्न तयार हुने।
जतिसुकै चिच्यान चिच्याओस्, मर्न दे, तर डोरी खोल्ने होइन। मलाई त योसँग भन्दा पनि त्यो सन्देश भन्ने केटासँग रिस उठिरहेछ, तर मैले त्यसलाई त्यत्तिकै छोडिनँ। अघि नै मारिदियो जस्तो लागेको थियो।
जसलाई पनि दुःख आपत पर्दा पैसा दिन्छु, तर समयमा तिर्दैन, कडिकडाउ पनि गर्न सक्दिनँ। त्यसैले तिमी आमासँग नै सल्लाह गरेर बरु घर जग्गा राखेर भए पनि पैसा निकालेर उपचार गर।
अर्काको घर अर्काको बारी जग्गा हेर्न आउने हो यहाँ? म त घर जग्गा केही पनि दिन्न है भनिदिएको छु।
अझै गौरवलाई मैले यति उचाल्छु कि यति उचाल्छु कि त्यो सरिताले धेरै दुःख पाउँछ।
मलाई राम्रोसित थाहा छ बुढा, मलाई ब्रेन ट्युमर भएको छ। मलाई बाँच्नै मन नलागेर म मर्छु भनेर पोइजन किनेर ल्याएको छु। अब यो पोइजन हजुरकै अगाडि खाएर मर्छु अनि हजुरलाई आनन्द हुन्छ।
देवी, यो के गरे कि भनेको? छोटा छोटा भनेको,
छोडिदिनुहोस्, म मर्छु भनेको छोडिदिनुहोस्।
छोटा न छोरा, के गरेको देवी तिमीले?
आकाश, ओ आकाश, देवी, ऐ देवी, तिमीहरू दुईजना बाहिर आऊ त। हेर्नुहोस् गाउँले हो, मेरो कुरा तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस्। म यिनीहरू दुईजनाको राम कहानी सुनाउँछु। यो मेरो छोरो भनाउँदो जोइटिङले त्यसकै श्रीमतीको फरिया समातेर अघि पछि मात्रै गर्छ। आमाको कुरै नसुन्ने, स्वास्नी चाहिँ कस्ती परिछ भने नि फेरि जहिले सुकै बिरामी हुनै नजान्ने। म त यो बिरामी छु त्यो बिरामी छु भन्ने जहिले सुकै ढल्ने। घरको काम गर्नुपर्छ भनेर जहिले पनि बिरामी हुने, अनि छोरो चाहिँ उपचार गर्नुपर्छ भनेर कहिले कता जाने कहिले कता जाने दौड्या दौडै गर्ने। त्यति मात्रै हो र त्यसको स्वास्नीको उपचारको लागि घर जग्गा किन्ने मान्छे हो कि बन्दकी राख्ने मान्छे हो के तिनीहरूलाई पो ल्याएर यो घर जग्गा देखाउँदो रहेछ है। कि घर जग्गा उसको नाममा भए, उसको हकमा भए बेचे नि बेचोस्, जेसुकै गरोस् भन्नु। तर बाउबाजीको पालादेखि अंश भण्डा भएको छैन भने मैले यसलाई कसरी अंश दिने, कसरी यो घर जग्गा बन्धकी राख्न दिनु? ल हजुरहरू सबैजनाले निष्पक्ष रूपमा न्याय निसाफ गरिदिनु पर्यो। त्यसको स्वास्नीको उपचारका लागि यो घर जग्गा मैले बेच्न मिल्छ, बन्धकी राख्न मिल्छ? भोलि अरूले मसँग हक दाबी गर्न आयो भने मैले के दिने? यसले कुरा बुझ्नु पर्दैन?
हेर्नुहोस् गाउँले हो, सास रहन्जेलसम्म आश हुन्छ भन्छन्। हो, अहिले मेरी श्रीमती बिरामी छिन्। बिरामी भएको कुरा मैले उसलाई भनेको थिइनँ, लुकाएको थिएँ। अहिले त उसलाई पनि थाहा भइसक्यो, किनकि उनलाई ब्रेन ट्युमर भएको छ। जतिखेर पनि बेहोस हुने गर्छिन्। बिरामी भएको मान्छेलाई यत्तिकै राखेर हुन्छ त? उपचार त गर्नु पर्यो नि। ल ठिक छ, उपचार गर्ने क्रममा जग्गा बेच्न मिल्दैन, किनकि बुवाहरूको अंशबण्ड भएको छैन। बुवाको भागमा आएको सम्पत्तिबाट पनि आमाले, मैले, भाइले 3 भाग लगाउनुपर्छ। त्यो त मलाई पनि थाहा छ। अब यो जग्गा बन्धकी राखेर पैसा ल्याएर देवीको उपचार गरौँ। भोलि म सबै त्यो पैसा पनि तिर्छु र जग्गा पनि निखनेर ल्याउँछु। अहिले यो जग्गा बन्धकी राखेर पैसा ल्याएर देवीको उपचार गरौँ, पछि म त्यो पैसा तिरेर जग्गा फिर्ता गर्छु भन्दाखेरि आमा मान्नुहुन्न। आखिर घर जग्गा सम्पत्ति भनेको गाह्रो साह्रो पर्दा, मर्दा पर्दा, बिरामी पर्दा काम लाग्ने चिज त हो नि। अहिले यस्तो गाह्रो अप्ठ्यारो परेको बेलामा काम नलागेको सम्पत्ति भोलि के का लागि काम लाग्छ? तपाईँहरू आफै भन्नुहोस् त।
अब हामीले दुवै पक्षको कुरा सुन्यौँ। आमाको कुरा सुन्दा पनि ठिकै जस्तो लाग्छ, आकाशको कुरा सुन्दा पनि ठिकै जस्तो लाग्छ। देवीको उपचार त गर्नै पर्यो। देवीको उपचार गर्नको लागि जग्गा भाग लगाउने बेच्ने भन्दा पनि यही जग्गा बन्धकी राखेर त्यही पैसा ल्याएर उपचार गर्ने, पछि आफ्नो जग्गा निखन्ने, त्यही नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
तपाईँले भनेको जस्तो सजिलो छैन। अहिले जग्गा बन्धकी राखेर उपचार गरियो भने पछि त्यो पैसा तिर्न सकेन भने कसले तिर्छ? मैले जग्गा बन्धकी राखेकै बेलामा सबैजना आएर जग्गा छुटाउँ भने भनेदेखि मेरो देवर जेठाजु, मेरो श्रीमान, कान्छा छोरालाई मैले के जवाब दिने? त्यसैले तिनीहरूलाई सोधेर कि यहाँ लिएर आइज, उनीहरूले हुन्छ भनेदेखि तँलाई बेच्न पनि दिन्छु, बन्धकी राख्न पनि दिन्छु, नत्र भए उनीहरूको अनुमति बेगर म तल पर्ने काम गर्दिनँ। यो जग्गा बेच्न पनि पाइँदैन। तँलाई यति उपचार गर्ने हो भने गाउँमा गएर ऋण खोजेर उपचार गर।
कस्तो कुरा गर्नुहुन्छ आमा? दुःख आपत परेको बेलामा अहिले आफूसँग भएको सम्पत्ति नबेचेर गाउँलेहरूसँग ऋण माग्दाखेरि कसले दिन्छ? कि भने हामीसँग केही पनि सम्पत्ति नभएको भए ल हजुर चन्दा उठाउनु पर्यो, हामीसँग केही पनि सम्पत्ति छैन भनेर भन्नुहुन्थ्यो। नत्र भने कसले ऋण दिन्छ हामीलाई? ऋण पाइन्छ भन्नेले खुरुक्क गएर खोजेर लिएर आउनुहोस् न।
तेरी श्रीमती बिरामी भएको, तँलाई चाहिएको पैसा म किन खोज्न जाने? तँलाई चाहिएको ऋण त आफै खोज्न जान।
ल ल, तपाईँहरू आमा छोरा झगडा नगर्नुहोस्। यहाँ सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो ज्यान हो। ज्यान रहे मात्रै सम्पत्ति चाहिन्छ। कालिका काकी, भोलि तपाईँ ठुलो बिरामी पर्नुभयो भने सम्पत्ति बेचेर उपचार गर्ने कि मरेर दिने?
मै बिरामी भएँ भने त यो सम्पत्ति जसरी भए पनि बेचेर उपचार गर्नु परिहाल्यो नि।
ए, तपाईँले भने चाहिँ सम्पत्ति बेचेर उपचार गर्नुपर्ने, बुहारी बिरामी हुँदा चाहिँ उपचार गर्न नपर्ने? के उसको चाहिँ ज्यान होइन, तपाईँको मात्रै ज्यान हो?
त्यसैले अहिले जग्गा बन्दगी राखेर पैसा ल्याएर देवीको उपचार गर्ने। पछि बन्दगी फिर्ता गर्ने बेलामा तपाईँहरूले कमाउन सक्नु भएन भने हामी सबै गाउँलेहरू जुटेर सल्लाह गरौँला। बरु चन्दा उठाउनु परे नि उठाउँला। यो बिचमा कोही जग्गा बाँडफाँड गर्न आयो भने पनि हामी सबैजना गाउँलेहरू मिलेर जग्गा बन्दगी राख्न लगाएका हौँ भनेर भनौँला।
गुम्बा दाजुले भन्नुभएको कुरा एकदम सही हो कालिका काकी। अहिले हामीले अरू कुरा सोच्नुभन्दा पनि देवी भाउजूको ज्यान बचाउनु ठुलो कुरा हो। ज्यान रहेन सम्पत्ति चाहिने हो, फेरि सम्पत्ति भन्ने कुरा त पछि पनि जोड्न सकिहालिन्छ नि।
ल ठिक छ, सबै गाउँलेले त्यसो भन्नुहुन्छ भने जग्गा बन्धकी राख, तर पछि कमाएर तिर्नुपर्छ। भोलि कोही मान्छे आयो भने सबैजना गाउँले मिलेर कुरा मिलाउनु पर्छ।
हुन्छ हुन्छ, भोलि कोही आयो भने हामी सबै गाउँले मिलेर कुरो मिलाउला। कुरो त्यही हो। अहिले हामी सबै जाउँ।
बुढा, यसरी झगडा गरी गरी आमाको चित्त दुखाएर भो पर्दैन मेरो उपचार गर्न, छोडिदिनुहोस्। फेरि मेरो ब्रेन ट्युमर हजुरले जति पैसा खर्च गरेर उपचार गरे पनि निको हुने रोग होइन, त्यसैले मेरो उपचार गर्नु पर्दैन, छोडिदिनुहोस्।
देवी, तिमी यस्तो नचाहिँदो कुरा नगर। उपचार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। अब म तिम्रो उपचार गर्ने व्यवस्था मिलाउँछु र तिमीलाई जसरी भए पनि निको बनाएरै छाड्छु।
बिरामीले बेहोसीमा पनि सरिता सरिता भनेर नाम लिइरहनु भएको छ। वास्तवमा सरिता भनेको चाहिँ को हुनुहुन्छ?
सरिता भनेको उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ।
त्यसो भए उहाँलाई बोलाइदिनुहोस् न। उहाँ आउनुभयो भने तैपनि होस चाँडै खुल्न सक्छ र उहाँको होस आउने बित्तिकै आफूले नाम लिएको व्यक्तिलाई देख्न पाउनुभयो भने खुसी पनि हुनुहुन्छ।
हुन्छ डाक्टर साहब, म उसलाई कल गर्छु।
ल ल।
हेलो,
हेलो सरिता, सुन त, सन्देश हस्पिटलमा छ कि? उसको टाउकोमा एकदम गहिरो चोट लागेको छ। ऊ त बेहोस अवस्थामा पनि सरिता सरिता भनिराखेको छ। डाक्टर साहबले पनि सरितालाई एकचोटि बोलाउनुहोस्, उपचारमा केही सहयोग हुनसक्छ भन्नुभएको छ। तिमी जसरी भए पनि सन्देशलाई भेट्न हस्पिटल आउनु पर्यो।
हुन्छ, म छिट्टै आउने प्रयास गर्छु।
प्रयास गर्छु होइन सरिता, तिमी जुनसुकै हालतमा पनि यहाँ आइपुग्नुपर्छ।
हुन्छ, म आउँछु।
हुन्छ हुन्छ।
ल आमा, अब गाउँमा धनी मानी हुने खानी र पैसावाल भनेकै तिनै काजी हुन्। तिनै काजीकोमा गएर यो घर जग्गा बन्दकी राखेर पैसा लिएर आउँछु। मलाई यो घरको लाल पूर्जा अनि सम्पूर्ण कागजात दिनुहोस्।
बुढा, मलाई त आमाले यति सजिलै लाल पूर्जा दिनुहुन्छ जस्तो लागेको थिएन, तर हजुरको एकै वचनले आमा लाल पूर्जा लिन जानुभयो। मलाई त अचम्म लाग्यो।
अब सबै गाउँलेहरू घरमै आएर भनिसकेपछि नदिएर हुन्छ त देवी? लाजले पनि दिनु परिहाल्यो नि।
कति बाउबाजीले दुःख गरेर जोडेको सम्पत्ति त अलक्षिणीले गर्दाखेरि आज बन्दकी राख्न जानु पर्यो। थुक्का लाज मधुक्क। होइन, तैँले कस्तो दिनमा यो घरमा पाइला टेकिस्? तँ आएदेखि कुनै दिन राम्रो पनि भएन, लक्षण पनि पसेन। झन् घर बर्बाद भयो, डामाडोल भयो। होइन, अलिकति आफैलाई पनि लाज लाग्नु पर्ने हो नि। मान्छेलाई लाज सरम र इख नभएपछि जे गर्दा पनि हुने रहेछ।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
दर्शन काई साहब,
दर्शन दर्शन के भन्न आइस भन् आकाश।
वास्तवमा हजुरलाई नढाँटिकन भन्नुपर्दाखेरि मेरी श्रीमतीलाई ब्रेन ट्युमर भएको छ। उसको उपचारको लागि हामीसँग पैसा भएन। त्यही भएर मैले घर जग्गाको लाल पूर्जा हजुरकोमा राखेर पैसा लिएर जान पाएदेखि उसको उपचार बेलामै गर्न सक्थेँ। सावा ब्याज दुवै समयमै तिर्थेँ। हजुरलाई ठुलो धर्म पनि हुने थियो र हजुरले लगाउनु भएको यो गुण कहिले पनि बिर्सिन थिएँ र म हजुरप्रति सधैँ ऋणी हुने थिएँ।
ल ठिक छ, दुःख आपत परेको बेला म पैसा दिन्छु। ब्याज चाहिँ 5%। सावरा ब्याज समयमै बुझाएस् नि, होइन भने घर जग्गा लिलाम हुन्छ नि। सबै कुरा मान्न तयार छस् भने लाल पूर्जा राख, पैसा लैजा।
हुन्छ काई साहब, हजुरले भनेकै ब्याज र भनेकै समयमा ऋण तिर्छु, नत्र भने घर जग्गा लिलामी भए पनि कुनै चित्त दुखाइ छैन।
ल ठिक छ, तँलाई मैले विश्वास गरेँ आकाश, लाल पूर्जाले पैसा लैजा। ल आकाश, तेरो घर जग्गाको मूल्याङ्कन अनुसार पैसा दिएको छु। ल लैजा।
हस् काई साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, जा जा।
आकाश, एकछिन बस। तैँले मलाई ठग्न खोजेको, यो काजीलाई तैँले सोझो सम्झेको कि म पागल हो?
किन र के भयो र काई साहब?
अझै केही थाहा नपाएको जस्तो गरेर किन र के भयो भनेर सोझो पल्टिन्छस्। मलाई नक्कली लाल पूर्जा दिएर मेरो आँखा छलेर पैसा धुत्ता आएको। ए, तँलाई पुलिस बोलाएर थुनु, सारा गाउँलेहरू बोलाएर तेरो अनुहारमा कालो मोसो दलौँ, सारा गाउँलेहरूको अगाडि तेरो बदनाम गरिदिउँ। ए, हेप्न पनि कति सकेको तैँले? हँ,
होइन, के भन्दै हुनुहुन्छ काई साहब? नक्कली लाल पूर्जा रे?
अझै केही थाहा नपाएको जस्तो गर्दो रहेछ। झुक्काउनु सके झुक्काइहाल्छु, पैसा पाइहाल्छु, र थाहा पाइहाल्यो भने मलाई केही थाहा भएन भन्न खोजेको तैँले। ए, यो समात। साला, ए छोड्न त्यसलाई, राख तेरो केटा।
दाई, भाउजू, तपाईँहरू कहाँ हुनुहुन्छ? खुरुक्क यहाँ आउनुहोस् त। मान्छेलाई पनि पशुलाई जसरी बाँधेर राख्ने, कुरा सुरा केही पनि बुझ्नु छैन, बाँधेर राखेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ? खुरुक्क यहाँ आउनुहोस् त, म सबै कुरा भन्छु। मान्छेलाई सजाय दिनुको पनि सीमा हुन्छ नि। तपाईँहरू कहाँ हुनुहुन्छ? छिटो आउनु भनेको सुन्नु भएन?
के हो, किन चिच्याएर मरे कि?
हेर्नुहोस् दाइ, आजसम्म मैले सबै कुरा सहेर बसेको थिएँ, तर अब सहन सक्दिनँ। तपाईँ सुन्नुहोस्, म सबै कुरा भन्छु।
के हो भन?
दाइ, मेरो यो हालत बनाउने भाउजू हो। आमालाई पनि घर छोडेर जान बाध्य बनाउने पनि भाउजू नै हो। आजसम्म मैले यी सबै कुराहरू लुकाएर राखेको थिएँ, तर अब मैले भन्नै पर्ने बाध्यता भयो। सुन्नुहोस् दाइ, त्यो सन्देश भन्ने केटासँग पहिलो पटक भेटाइदिएको पनि भाउजूले नै हो। मैले त होइन भाउजू, नचिनेको मान्छेसँग भेट्नु छैन, म भेट्दिनँ भन्दा पनि मेरै माइती गाउँको साथी हो, तपाईँले जसरी पनि भेट्नुपर्छ भनेर भेटाइदिनु भएको हो। जबरजस्ती नजिक बनाइदिनु भयो। मैले त हाम्रो जात पनि मिल्दैन, आमा र दाइले गाली गर्नुहुन्छ भन्दा पनि यी सबै कुराहरू म मिलाउँछु, कसैले पनि थाहा पाउँदैनन् भन्नुभयो। फेरि उता सन्देशलाई मेरो नन्दासँग नजिक हुनु, उसको मन पगाल्नु अनि उसलाई अलपत्र पारेर छोड्नु भनेर भन्नुभएको रहेछ। मलाई यी सबै कुराहरू पछि सन्देशले नै भनेपछि थाहा भयो। भाउजूले त मलाई अझ तपाईँलाई जागिर खोजिदिएको छु भनी भनी सन्देशसँग भेट्न पठाउनु भयो। बिस्तारै भाउजूकै कारणले गर्दाखेरि सन्देश र म नजिक भयौँ। सन्देशले पनि मलाई चोखो माया गर्न थाल्यो अनि मैले पनि सन्देशलाई चोखो माया गर्न थालेँ। तर यो हुनुमा भाउजूको ठुलो हात छ।
भाउजूले हामीलाई राम्रो चाहेर नजिक बनाउनु भएको थिएन, तर अब मेरो सन्देशसँगै हल्लाखल्ला भयो, सारा गाउँलेलाई पनि थाहा भइसक्यो। त्यही भएर दाइ, अब म सन्देशसँगै बिहे गर्न चाहन्छु र उसैलाई माया गर्छु। सन्देश अहिले हस्पिटलको बेडमा छटपटाइरहेको छ। दाइ, मलाई यो डोरी खोलिदिनुहोस् न, म उसलाई भेट्न जान्छु। बरु तपाईँलाई मन पर्दैन भने म यहाँ कहिले पनि फर्केर आउँदिनँ, तपाईँको अगाडि मुख पनि देखाउँदिनँ। तर दाइ, मलाई डोरी खोलिदिनुहोस् न, म जान्छु। यसरी बाँधेर मलाई दुःख दिने काम नगर्नुहोस्। यदि बाँध्नु नै छ भने बरु भाउजूलाई बाँध्नुहोस् न। यो सबै हुनुमा भाउजूको गल्ती छ। र भाउजू यो घरमा हुन्जेलसम्म तपाईँलाई कहिले पनि सुख शान्ति हुँदैन, यो कुरा याद गर्नुहोस्।
होइन हजुर, नानीले झुट बोलिराख्नु भएको छ। यसमा मेरो केही पनि गल्ती छैन। अहिले आएर उल्टै मलाई दोष लाउँदै हुनुहुन्छ।
चुप त, यो सब घरबारी तँ रहेछस् होइन? तँलाई डङ्किनी, तँलाई म त्यति कहाँ छोड्छु र?
होइन,
यहाँ मुन्टी,
के गर्नुभएको?
तँलाई यसरी नै बाँधिदिन्छु नि।
छोड्नु न, दुख्यो।
चुप लाग। ल आइज, ल यहाँ मोर।
छोड्नु न। छोड्नु न भने।
चुप लाग, चुप लाग, चुप लाग। तैँले कतिसम्म गरेको छस् भनेको त मैले सबै थाहा पाएँ। अब तँलाई म त्यति छोड्छु डङ्किनी? आमा हराएको तैँले गर्दा रहेछ, बहिनीले गरेको सबै तैँले गर्दा रहेछ। तँलाई डङ्किनी मरिन अब।
दाइ, मलाई चाहिँ डोरी खोलिदिनु न।
चुप लाग तँ पनि, तिमीहरू दुइटैलाई म छोड्दिनँ, यहीँ राखिराख्छु, यसरी नै बाँधेर राख्छु। कुरा बुझिस्? यहीँ मरिन अब।
दाइ,
बुढो,
दाइ,
बुढो।
यो सबै भएको नि तपाईँकै कारणले गर्दाखेरि हो।
ओए अलक्षिणे देवी, ओए अलक्षिणे, भित्र के गरेर बसिरहेछ? बाहिर मुन्टी। घाँस त कुन तेरो बाउ ल्याएर काटिदिन्छ? गाई बस्तु डुवाडा गरेर कराएको सुन्दिनस्? ल घाँस काटेर लिएर आइज एक डोको। कति नै बसी बसी खाउला सुतेर भन्ठान दियो। छिटो लिएर आइज एक डोको घाँस। कहीँ नभए के अलक्षिणे।
यो के गर्न खोज्नु भएको? यदि तपाईँलाई लाल पूर्जा दिन मन थिएन भने नदिएको भए हुन्थ्यो, तर यो नक्कली लाल पूर्जा दिएर मलाई काजीको अगाडि बदनाम गर्नुभयो होइन? त्यत्रो गाउँलेहरू आएर लाल पूर्जा दिनुहोस् भन्दाखेरि पनि मान्नु भएन र अहिले आएर नक्कली लाल पूर्जा बनाएर दिनु भएन। म तपाईँलाई गाउँलेहरू सामु लगेर बेइज्जत गराइदिउँ? नक्कली लाल पूर्जा बनाएर किर्ते गर्न खोजेको भनेर पुलिस केस गरेर पुलिसकोमा लगेर थुनिदिउँ? हिँड्नुहोस्, म तपाईँलाई गाउँलेहरूसम्म राखेर कुरा गर्छु। आउनुहोस्।
छोड भनेको सुन्दिनस्, अझ लात हाल्छु।
होइन भएको
मार्छु भन्दो रहेछ है मलाई।
वास्तवमा मैले मेरो बुढा पाएको होइन, भगवान पाएको हुँ। किनकि मेरो बुढाले मलाई यति धेरै ख्याल गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। यस्तो बुढा त कसैले पाउँदैन। बुढाको कुरामा त म एकदमै भाग्यमानी नारी हुँ। बाहिरी रूपमा उहाँ मेरो बुढा भए पनि भित्री रूपमा उहाँ मेरो रक्षक हुनुहुन्छ, भगवान हुनुहुन्छ। उहाँले मेरो खुसी र भलाइको लागि जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुनुहुन्छ। उहाँ जस्तो बुढा त भाग्यमानी नारीले मात्र पाउँछन्। म त्यो भाग्यमानी नारी हुँ जसले मलाई आफूलाई भन्दा बढी माया गर्ने, आफूलाई भन्दा बढी ख्याल गर्ने बुढा पाएकी छु। मेरो उपचार गर्न भनेर आफू बसेको पुर्खौँदेखिको घर जग्गा धितो राखेर पैसा निकाल्न जानुभएको छ। बुढाको त्यो त्याग, त्यो माया देखेर म एकदमै खुसी छु।
देवी, देवी, देवी।
होइन, घरमा तेरो स्वास्नीलाई एकछिन नदेखाएर चिच्याइ चिच्याइ बोलाउनु पर्छ।
स्वास्नीलाई देख्न मन लागेर चिच्याएको होइन आमा, बिरामी मान्छे कहाँ गयो भनेर बोलाएको हो।
खोइ डोको बोकेर घाँस काट्न हिँडेको जस्तो लागेको थियो, चाँडै आउनु जानेको छैन, उतै दिन बिताएर बस्न पाए हुन्थ्यो जस्तो गर्छ।
अनि बिरामी मान्छेलाई घाँस काट्न चाहिँ किन पठाउनु भएको त?
तेरो बुढीलाई कसैले पठाएको होइन घाँस काट्नलाई, आफै गयो कि घाँस काट्न डोको बोकेर। हे भगवान, भगवानले पनि कस्तो जोडी बाँधेर पठाइदिनु भएको रहेछ भने नि, त्यसको बुढी एकछिन नदेखेको खोज्न हिँड, कहाँ कहाँ नै गएको जस्तो गर, कहिले गएको जसरी कसैको नभएको बुढी।
तैँले आज मेरो श्रीमानको अगाडि सबै पोल खोल्दिस् होइन? भएको नभएको कुरा लगाएर मलाई दुःख दिइस् होइन? म तँलाई यत्तिकै कहाँ छोड्छु र?
यति मात्रै होइन, अझै तँलाई म के के गराउँदै जान्छु हेर्दै जा।
मेरो जीवन बर्बाद बनाउने पनि तै होस्, आमालाई घरबाट निकाल्ने पनि तै होस्, र हाम्रो स्वर्ग जस्तो घरलाई लथालिङ्गा भत्ताभुङ्गा बनाउने पनि तै होस्।
चुप लाग, बढी नबोल। मलाई यहाँ बाँधेर राखेको छ र मात्रै, नत्र म तँलाई अहिले नै घाँटी थिचेर मरिदिन्थेँ।
आजसम्म म चुप्पा लागेर बसेँ, तेरो अन्याय अत्याचार धेरै सहेँ। अब तैँले सक्छस् भने मलाई मार, मैले सकेँ भने तँलाई मार्छु।
देवी, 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 देवी।
मात्रा नमः। ॐ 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 मात्रा नमः।
तिमीहरूले यो बालिकाको शरीरबाट नकारात्मक शक्ति हटाएर सकारात्मक ऊर्जा प्रवेश गराइदेऊ। त्यसपछि यी बालिकाको शरीरमा विशेष फुल र दुधले नुहाइदेऊ अनि सुन चढाइदेऊ। यी बालिका साह्रै नै दुःख पाएकी बालिका हुन्, त्यसैले तिमीहरूले यिनलाई फुलको एकदमै राम्रो आसन बनाइदेऊ।
हस् माताजी।
देवीलाई मैले जताततै खोजेँ तर काहीँ पनि भेटाइनँ। घाँस काट्ने ठाउँमा डोको नाम्लो हँसिया मात्रै थियो, तर मान्छे थिएन। डोको नाम्लै छोडेर कहाँ चाहिँ गयो त?
घाँस काट्न गएकी मान्छे डोको नाम्रो चाहिँ ती छ, मान्छे चाहिँ छैन भनेपछि त पक्कै पहिल्यै गयो होली नि। हिजो आज तेरो स्वास्नीको मलाई छाँटकाट पनि राम्रो लागेको थिएन।
चुप लाग्नुहोस् आमा, जे पाए त्यही नबोल्नुहोस्। बुहारीलाई त्यसो भन्नलाई अलिकति पनि लाज लाग्दैन?
के को लाज? नत्र त घाँस काट्नु जान्छु भनेर डोको नाम्लो बोकेर हिँडेकी मान्छे आफू हराएर डोको नाम्रो चाहिँ ती छ भने हामीले के सोच्ने?
ॐ स मात्रा नमः। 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 ॐ स मात्रा नमः।
होइन हो रिटेपति, सधैँभरि यस्तै गरेर कार्तिके कुकुर जस्तै लखर लखर हिँड्ने हो कि घरजम पनि गर्ने हो भने?
नकराउनु है काका, जहिले जिस्काउनु मात्र हुन्छ। बरु एक कप मिठो चिया खुवाउनु न काका।
यस्तो गर्मीमा के चिया खानु, बरु म एक गिलास चिसो पानी ल्याउँछु।
मानि काका, रेठे भाइ, तपाईँले देवीलाई कतै देख्नु भएन?
हामी त कतै पनि देखेनौँ त आकाश बाबु, अघि भर्खरसम्म त घरमै थिइन्, फेरि कता गइन्?
हेर्नु न, घाँस काट्न भनेर जङ्गलमा गएकी रहेछिन्। डोको नाम्लो हँसिया त्यही छ, तर मान्छे छैनन्।
घाँस काट्न जानुभएको मान्छे कतै साथीकोतिर जानुभयो होला, बेलुकीसम्म त आइहाल्नुहुन्छ होला नि। त्यस्तो आत्तिनु पर्दैन आकाश दाइ।
खै बेलुकासम्म आइदिए त हुन्थ्यो। ल अहिलेलाई म खोज्न निस्किन्छु, यसो हजुरहरू पनि कतै भेट्नुहुन्छ कि खोज्नु न है।
ल ल ल ल रिटेपति, आकाश बाबुले देवी नानी हराइन् भन्दैछन्, कतै भेटिन्छ नि खोज्न जाऊँ।
ल जाउँ जाउँ जाउँ।
डाक्टर साहब, डाक्टर साहब, सन्देशको होस खुल्यो।
ए ल, उहाँको होस आयो। उहाँले नाम लिइरहनु भएको सरिता भन्ने मान्छे आउनु भएन? उहाँलाई तुरुन्त बोलाइदिनुहोस् न। उहाँ पनि बिरामीको लागि औषधि सरह बन्न सक्नुहुन्छ।
मैले फोन गरेको छु डाक्टर साहब, सायद आउँदै हुनुहुन्छ होला।
ए ल ल, उहाँ आएपछि बिरामीलाई भेटाइदिनुहोस्। सब ठिक हुँदै गइरहेको छ, आत्तिनु पर्दैन।
हुन्छ डाक्टर साहब। ए सन्देश, सन्देश कस्तो छ अहिले? के तातो पानी खान्छस्?
होइन, देवी कहाँ गइन् होला त? दिउँसो जता गए पनि राति त आउनुपर्ने हो नि। राति पनि आइनन्। देवीलाई पक्कै पनि केही न केही समस्या परेकै छ।
त्यो देवी हराएर एकदमै ठिक भएको छ। अब त्यो कहिले पनि नभेटे हुन्थ्यो। बरु छोराले 2-4 दिन पिर मान्थ्यो, त्यसपछि बिर्सिहाल्थ्यो। त्यो देवी त यो संसारमा बाँच्नुभन्दा त मरेकै ठिक हुन्छ, किनकि त्योबाट सन्तान पनि हुँदैन। उसको रोगले गर्दा उसलाई कहिले पनि सन्चो हुँदैन। बरु मरी भने त उसको ज्यानले त सुख पाउँथ्यो। सायद मेरो भगवानले मेरो पुकार सुनिदिनु भएर होला, त्यसैले त्यो देवी कहाँ गई के गरी केही अत्तोपत्तो थाहा छैन। हे भगवान, त्यो देवी यो धरतीमा जीवित नहोस्, यति मेरो पुकार सुनिदिनुहोस्।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।